त्यसै गरी अहिले सबैले भन्दै आएको सुशासनका कुरा, समृद्धिका कुरा, अहिले जो प्रचण्ड कमरेडको नेतृत्वमा अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एउटा अभियानको रूपमा अगाडि बढाउनु भएको छ। मलाई लाग्छ अहिले हामीलाई के थाहा छ भने जहिले पनि साना माछाहरू मात्रै समेटिने, ठुला माछाहरू उम्किने भन्ने थियो। अहिले अध्यक्ष कमरेड प्रचण्ड जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एउटा संकल्प के गर्नुभएको छ भने बरु सत्तामा 2 दिन मात्रै किन म टिक्नेछु, तर यो देशको सबै खालका विकृति र विसङ्गति भ्रष्टाचारको उन्मूलन गर्नेछु, जनतालाई सुशासन मनैदेखि प्राप्त हुने गरेर, महसुस हुने गरेर दिनेछु र समृद्धिको दिशामा यो देशलाई लानेछु भन्ने एउटा अठोट गर्नुभएको छ। त्यसकारणले अहिले हामीले भनेका छौँ, भ्रष्टाचारीको कुनै जात हुँदैन, कुनै वर्ग हुँदैन, कुनै लिङ्ग हुँदैन। भ्रष्टाचारी जुनसुकै देशको होस्, जुनसुकै समाजको होस्, जुनसुकै पार्टीको होस्, यो देशको धमिरा हो। त्यसकारणले अहिले भ्रष्टाचारीहरू जो जेलमा थुनिने क्रममा छन् र केही पार्टीका उपल्ला तहका जुन नेता भन्नेहरू आज फरार भएका छन् र त्यही पार्टीका नेताहरूले लुकाउने काम गरेका छ। आज जनताले भ्रष्टाचारीहरूलाई खोजिरहेको छ र यो देशको धमिराको रूपमा रहेको भ्रष्टाचार पुरै निर्मूल गर्ने अभियानमा सम्पूर्ण जनतालाई आज सरकारले आह्वान गरेको छ। मलाई लाग्छ हिजो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा मलाई लाग्छ आज यो समाजका विकृति विसङ्गति र भ्रष्टाचार उन्मूलन हुने दिशातिर गएको छ। त्यसकारणले मैले सबै पत्रकार, बुद्धिजीवी, कलाकार, वकिल, प्राध्यापक, मजदुर, किसान, विद्यार्थी, युवा सबैलाई के आह्वान गर्न चाहन्छु भने यो अभियानमा लामबद्ध भएर अगाडि बढ्नको निम्ति म संयुक्त जनवर्गीय सङ्गठनहरूको तर्फबाट म आह्वान गर्न चाहन्छु। हामीले यो भ्रष्टाचार विरुद्धको अभियानलाई आज सुरुवात गरेका छौँ, यसलाई निरन्तर रूपमा लान अगाडि बढाउनको निम्ति पनि हामी अपिल गर्छौँ। अर्को कुरा, हामी सम्माननीय प्रधानमन्त्री र उहाँको नेतृत्वमा रहेको मन्त्रीमण्डललाई, सरकारलाई हामी के अनुरोध गर्छौँ भने बरु यो सरकार कति दिन टिक्छ भन्ने कुरामा हेक्का नराखिकन यो भ्रष्टाचारको जरैदेखि उन्मूलन गर्नको निम्ति अगाडि बढ्नको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ। अर्को कुरा मैले अन्तमा राख्ने कुरा के हो भने अहिले यो भ्रष्टाचार विरुद्धको अभियानमा सम्पूर्ण देश एक ढिक्का हुन जरुरी छ, सम्पूर्ण जनसमुदाय एक ढिक्का हुन जरुरी छ, सम्पूर्ण राजनीतिक पार्टीहरू एक ढिक्का हुन जरुरी छ। हुन त हिजो भ्रष्टाचार विरुद्धका ठुला नारा लाउनेहरू आज कहाँ लुकेका छन्? युवा नेता भन्नेहरू होइन कहाँ लुकेका छन्? आज हिजो भ्रष्टाचारको विरुद्धमा नारा लगाएर आफूलाई भोट माग्ने जनताको बीचमा स्थापित गर्नेहरू आज भ्रष्टाचारीहरू भक्काभक जेल परिरहँदाखेरि किन चुपचाप बसेका छन्? यो कुरा नेपाली जनताले, नेपाली आम बुद्धिजीवी, युवा, किसान, मजदुर, विद्यार्थी सबैले सोच्ने विषय हो। त्यसकारणले तिनीहरूलाई पनि हामी के खबरदारी गर्नेछौँ भने देखाउटी रूपमा भ्रष्टाचार विरुद्धको नारा लगाउने, जब भ्रष्टाचारीहरूलाई कारवाही सुरु हुन्छ तब तुलोभित्र बस्ने, त्यसको विरुद्धमा।